हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। आज हामीहरू 75 डेज जिम च्यालेन्जको अन्तिम दिनमा छौँ होइन। फाइनल्ली 75 दिन पनि कति छिटो कम्प्लिट भयो। अब एकछिनमा हामी जिम जाँदैछौँ। पवित्राले ब्रेकफास्ट बनाउँदैछिन्। कस्तो लाग्दैछ पवित्रा, 75 डेज कम्प्लिट हुँदा?
एकदम रमाइलो, एकदम त्यो हुन्छ नि, एक दिन जिम गएन भने के मिस भएको मिस भएको जस्तो होइन। अनि त्यही खाना पनि हेल्दी खान थाल्यो, हेल्दी भन्दा नि अब राम्रो डायट खान थालियो। अनि चिनी खान छोडियो ठ्याक्कै।
चिनी नखाएको पनि एकदम धेरै भयो हामीले है। अनि
एकदम हेल्दी लिभिङ हुन थाल्यो क्या अब त।
जिम गइसके पछाडि चाहिँ मलाई पहिला पहिला लाग्थ्यो शरीर बनाउने यो त्यो हुन्छ होला भन्ने। खासमा शरीर बनाउने मात्र होइन रहेछ क्या, जिम जानु भनेको आफ्नो मेन्टलको लागि पनि एकदम पिसफुल बनाउने होइन, अनि साथसाथै कन्फिडेन्टहरू डेभलप गर्ने, अनि त्यही किसिमले सबै कुरा के एउटा कुरा सुधार भयो भने वरिपरि भएकाहरू सबै कुराहरू राम्रो हुँदै जाँदो रहेछन् भन्ने चाहिँ हामीलाई अनुभव भयो नि त पवित्रा।
हो, त्यो चाहिँ ठ्याक्कै भयो।
ठिक छ, अब हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि टक्कसँग जिम जान्छौँ। आज हामीसँगै अन्तिमसम्म हेर्नुहोस् है, हामीले अब 75 दिनसम्म के के कुरामा सुधार गरेछौँ त्यो कुरा पनि हामीले देखाउनेछौँ। See you in the gym.
Here we go, हाम्रो जिम यहाँ छ। Hello.
ल हाम्रो जिम देखाइदिनु नि त, प्रचार गरिदिनु नि त यसको।
Anytime Fitness, located at Broad Meadows.
यो फिटनेस खोइ, यो फिटनेसमा कोही आउँदै हुनुहुन्छ भने मेरो नाम लिनु होला रमेश अधिकारी।
Promo code छैन केही नै, डिस्काउन्ट हुनेवाला।
प्रोमो डिस्काउन्ट रमेश अधिकारीबाट आएको भनेपछि 4 महिना फ्री हो, के अरे 4 हप्ता।
रमेश अधिकारी होइन,
नबिर्सनु होला रमेश अधिकारीको रिफरेन्समा आएको भनेर। मलाई पनि फ्री, तपाईँहरूलाई पनि फ्री।
आफ्नो फाइदा हो। 48 लज अफ पावरको एउटा लले के भन्छ भने कसैलाई तपाईँले मद्दत माग्न चाहनुहुन्छ भने उसको फाइदा हेर्नुहोस्। जस्तै उसलाई पनि फ्री भयो, तपाईँलाई पनि फाइदा भयो, तपाईँलाई पनि फ्री भयो।
यिनले सिकेको ल मेरो पाठ।
हामी यहाँ आइसक्यौँ है त। ए एन टाइम फिटनेस लेखेको देखिएन छ, यही हो एन टाइम फिटनेस भन्ने।
तिम्रो मोबाइल खै
मेरो फोन त गाडीमा छ।
जाउ घर लिएर आऊ।
जानु ल्याउनु, तपाईँसँग चाबी छ अनि जानु जानु।
चिसोमा त हावा मान्छे यार। हेर न कति भिड छ भने।
के गर्नु त, यहीँ राखौँ गाडी। सामान राखौँ अनि जाउँ पानी भर्न। ज्याकेट खोल्ने हो, पेट त देखिँदैन नि।
पेट भएको देखिन्छ नि, जिम आएर पेट भयो भने त बर्बाद भयो त।
ल छैन त पेट त,
कहाँ आउनु त नि अनि? नौ पेट तिमीले राख्ने हो कि नै?
म पनि राख्नु।
कहिले हो? पवित्रा वेट चेक गर न कति पुरा आयो।
56 पर्फेक्ट।
मभन्दा 30 किलो बढी रहेछ मेरो।
तपाईँको हेर्नु त ल। 63। हामी कति किलो बढी घटिरहेछौँ? 4, 5, 6, 7 मात्र। तपाईँ र म बराबर छौँ, जम्मा 7 किलो मात्र।
म कति बराबरै छ। तिमी घट्नु पऱ्यो नि त, भएन यस्तो त।
म ठिक्क छु, यहाँभन्दा घटेर हुँदैन, मलाई ठिक्क छ, एकदम पर्फेक्ट। तपाईँ बढ्नु पऱ्यो।
परेन मलाई त, मेरो ठिक छ पऱ्यो। यहाँ हेर त खै पेट देखाउ। गुड, यो हो नि त तरिका।
छैन पेट कहाँ?
पेट छैन,
45 दिन जिम आएर पनि पेट हुन्छ कि?
पेट चाहिँ घटे खाजे होस्। हाम्रो चाहिँ पानी खाने ठाउँ भयो
कति चिसो पानी आउँछ यहाँ, मार्बल छ नि त।
हो र।
उता तारबाट चिसो पानी आउँछ होइन, तारबाट चिसो पानी आउँछ। के गर्नुहुन्छ?
मैले डे वानमा कति गर्थेँ रे?
कति? 5,
5 3 पुरै के राम्रोसँग 3 गर्थेँ होइन।
2, 3 मात्रै गर्नु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। ओ my God, पुरै 10 हो।
यो पुरै गरेको नि त, तल आएर माथि गऱ्यो नि त। अनि
सही हो, ल पर्फेक्ट।
स्ट्रेचिङ खतरा गर्छ यिनले।
1 2 3 4 6 7 8 9 10 11 13 14 15 16 भयो त आमामामा।
आज हामीहरूले होल बडी एक्सर्साइज गर्छौँ होइन, सबै एक्सर्साइज एक एकवटा गर्छौँ। जस आज 75 डेमा सबैलाई रिकभर गर्नु पऱ्यो नि त एकैचोटि, होइन त?
यस, हामी चाहिँ सोल्डरबाट स्टार्ट गरिरहेछौँ। अनि कति केजी उठाउनु भयो हेर्नु त यहाँनिर? 32। ओ my God, म त 10 केजी उठाउँछु। यो लास्टै गाह्रो हुन्छ कि यो त, एकदम पुरै खुट्टाबाट चाहिँ प्रेसर दिनुपर्छ कि माथि लानलाई, अनि लास्ट गाह्रो हुन्छ यो त,
तिम्रो पाला।
होइन?
कति गर्छौ? 10?
50।
ओइ 50 50 गर्दैछु है यिनले। ल ए ल कडा, तर लास्टै मजा आउँछ एक्सर्साइज, हेब्बी हुन्छ के। सोल्डर प्रेस हो यो एक्सर्साइजको नाम।
कति धेरै हेभी उचाल्नुहुन्छ। 47 भने यहाँ हो। क्या मजाले त्यो हात त कस्तो मजाले स्कल्प्टेड देखिन्छ। के वाला कस्तो?
रिल्स आउँछ नि, यस्तो गरेर गरिरहेको हुन्छ होइन मान्छे
अँ ए खुट्टा फेरि गर्नु त कस्तो रे?
गरिरहेको।
तपाईँले त्यस्तै गर्नुभयो त फेरि। अँ यता हेर्नु न, किन उता हेर्नुभयो? हो यसरी गर्नु। आहा, कस्तो खतरा देखिन्छ क्या हात त।
कहिले बाइसेप गरे छैन यिनले होइन, ट्राइसेप ए खत्रै गर्न लाग्यो त। मलाई त अचम्मै पारेन यिनले, के गर्छिन् भनेको त। मैले बाइसेप गर्न लागेँ सोचिरहेको थिएँ।
तपाईँले अघि भर्खर गएर ट्राइसेप होइन र?
अघि ट्राइसेप अब बाइसेप।
अनि के ट्राइसेप ट्राइसेप?
यहाँ हेर के हो भन्दाखेरि ट्राइसेप भनेको यो राख्ने होइन,
अँ तल राख्ने
अघि माथिबाट गरेको थियौँ नि,
बाइसेप होला नि त।
अघिको ट्राइसेप यो बाइसेप के।
अघिदेखि तपाईँले बाइसेप भन्नुहुन्छ, छिउछि गर्छ त्यो त। ब्याकग्राउन्ड म्युजिक हो।
15 प्लस 5।
7, 8, 5 केही गर्नै पर्दैन। आँखा हेर्नु न कत्रा छन्, आमामामामा खान्छिन् चाहिँ गर्छन् कि।
यो चाहिँ बेल्ट हो, बेल्ट लगाउँदै हुनुहुन्छ।
मिलेन क्या हो? पोड्का
के अरे पोटका
पटुकी के
पटुकी बाँधेर बाँधेर गाजलु आँखैमा सिरैमा भएन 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 फुल फुली नाकैमा छ दुइटैमा।
किन लुज भइरहेको त?
भएन फेरि भएन भएन हो ल। अँ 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 वान मोर। फेरि फेरि। पर्फेक्ट। कस्तो फिल भयो त? डेड माथि माथि उडे जस्तो फिल भयो।
माथि माथि उडेर क्या आनन्द आउँछ। अलि पसिना आयो?
छैन।
पसिना नै आउँदैन मलाई।
तपाईँको कहिले पसिना आउँदैन कि, जति जे गर्नु पसिना आउँदैन। यो बेल्ट
कहाँनिर गर्छौ? ल आज पुरै ब्याक हो के। फाइनल्ली हाम्रो 75 डेज जिम च्यालेन्ज पनि आजदेखि सकियो होइन त। सकियो भन्दैमा भोलिदेखि जिम नआउने भन्ने चाहिँ होइन। जे होस् 75 दिनसम्ममा हामीहरूले आफूलाई एकदमै अनुशासनमा राखेर यो च्यालेन्ज पुरा गर्न सक्यौँ। यसको लागि हामी दुवैजनाले एकअर्कालाई धन्यवाद चाहिँ दिनुपर्छ होइन, होइन, किनभने मलाई अल्छी लाग्दा उनले, उनलाई अल्छी लाग्दा मैले त जानैपर्छ भनेर यहाँसम्म आएको।
Thank you.
अबका दिनहरू पनि हामी जे होस् फिटनेसलाई एकदमै महत्त्वपूर्ण दिएर अगाडि बढ्नेछौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू पनि यदि जिम जान चाहनुहुन्छ भने गइहाल्नुहोस् है त। 75 डेज हाम्रो यो समय बितेको तपाईँहरूले पनि पत्तो पाउनु भएन होला। सायद डे 1 देखि नै हेरिरहनु भएको साथीहरूले सोच्नुहुन्छ होला कति छिटो सकियो भनेर। तपाईँहरू पनि जोइन गर्नुहोस्, फिटनेस रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
त्यही हो, टाइम त यसरी सकिन्छ, त्यही भएर आजैदेखि सुरु गर्नुहोस्। यति भन्दै हामी बिदा हुन चाहन्छौँ।